नमस्कार, म ऋतु अधिकारी। आज म मेरा आदरणीय गुरु गद्यकवि लक्ष्मीप्रसाद ढकालज्यूद्वारा रचना गरिएको गद्यकविता वाचन गर्दैछु र यो कविताको विषय रहेको छ छोराछोरीको फोन। यो अहिलेको वास्तविक घटना र यथार्थ हो। छोराछोरीको फोन, छोराछोरीको फोन कहिल्यै आउँथ्यो, कहिल्यै आउँदैनथ्यो। तापनि तल्ला घरे मेरा छिमेकी तुलीगाडो कराई झै कराएर सुनाउँथ्यो। अस्ट्रेलियाको सिडनीमा कोरोना कस्तो छ छोरी, अमेरिकाको न्युयोर्कमा कोरोना कस्तो छ छोरा। छोरीले पठाएको $1000 पाए, छोराले पठाइदिएको आइफोन 13 प्रो म्याक्स पाए। यहाँ त कोरोनाको तेस्रो लहर चलिरहेछ, डेंगू महामारीको रूपमा फैलिरहेछ। 5 दिन सिटामोल र तातो पानी खाएपछि डेंगू सेङ्गु खतम। कराएको सुन्दा तुलीगाडो हो कि मान्छे हो छुट्याउनै गाह्रो लाग्छ। हाल खबर होइन, सिडनी र न्युयोर्कको विज्ञापन भइरहेको छ। छोराछोरीको फोन आए पनि नआए पनि ती मेरा तल्लाघारी छिमेकी तुलीगाडो बनेर सधैँ यसरी नै कराइरहेका हुन्छन्, चिच्याइरहेका हुन्छन्। समाजमा एक किसिमको आतंक फैलाए जस्तो, एक किसिमको सामाजिक दुर्गन्ध फैलाए जस्तो। मानव उसका मात्र छोराछोरी अस्ट्रेलिया र अमेरिका गएका हुन्। हाम्रा छोराछोरी विदेशमा जान नसकेर लहरिएर हरिएर बसे जस्तो। मानव अस्ट्रेलिया र अमेरिका भनेको स्वर्ग हुन्। मानव अस्ट्रेलिया र अमेरिकामा सुनको बोट हुन्छ र सुन फल्छ तुलीगाडोका लागि। उता छोरी दाईसित फोनमा भन्थे, दाई बेकारमा अमेरिका आएछु, 7 वर्षदेखि भाँडा मालेर बाँचिरहेछु। बहिनी म पनि बेकारमा अमेरिका आएछु, म पनि 9 वर्षदेखि गाडी धोएर बसिरहेछु। उता नेपालमा कत्रो शान र मान छ हाम्रो। फलानाका छोराछोरी अस्ट्रेलिया र अमेरिका छन्। छोराछोरीको कोठाभित्रको व्यथा तुलीगाडो छिमेकीलाई के थाहा। लोकसेवा पढेर शाखा अधिकृत भएको भए आफ्नो देशमा कत्रो इज्जत हुन्थ्यो। आफ्नै त्रिवि शिक्षक सेवा उपयोग पास गरेर कलेजको प्रोफेसर भएको भए मानमाथि मान र शानमाथि शान नै हुन्थ्यो। तुलीगाडो छिमेकीलाई यो कुरा के थाहा। तुलीगाडो घरमा धेरै दिनदेखि आवाज सुनेको छैन। मैले आज गएँ। अचानक छिमेकीकी छोरीले अस्ट्रेलियाबाट मलाई फोन गरे। अचानक छिमेकीको छोरोले अमेरिकाबाट फोन गरे मलाई, अङ्कल बाबाको फोन उठेन, के भयो बाबालाई, हेर्दिस्यो न। म पनि हतार हतार गरेर तुलीगाडो छिमेकीको घर गएँ। घरबाट सिनोको दुर्गन्ध आइरहेको थियो। मैले हो हल्ला गरे, सबै छिमेकी भेला भए। पुलिस आयो, पुलिसले पोस्टमार्टम गर्यो। मेरो तुलीगाडो छिमेकी डेंगू संक्रमणले मरेछ। अवधिको यात्रा भएछ। हिजो आज गाउँ नै शून्य, छोराछोरीको फोन नै शून्य, तुलीगाडो छिमेकीको स्वर नै शून्य।